हेलो, गुड मर्निङ सबैलाई। आजको दिन पानी परिरहेछ, हजुरहरूले हेर्नुहुन्छ बाहिर। ल हेर्नुहोस्, मजाले पानी परिरहेछ पुरै चपक्क। ल आजको दिन एकदम राम्रो छ मेरो घरको लागि। अब यो चाहिँ के छ भने मेरो जेठो छोरो एलिसको आजको दिन ह्याप्पी बर्थडे छ। मेरो छोरोलाई धेरै शुभकामना छ। नयाँ दिन आउने दिनमा स्टेप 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 हरेक चिजमा पार गरोस्। हुन त आफ्नो फ्यामिलीको लागि जसले पनि ऊ मागिहाल्छ, जे होस् दुःख सुखको चिजहरू मागिहाल्छ। भगवान्लाई भगवान्को नाम लिएर मेरो छोरो अब एकदम इन्क्रिज हुँदै जाओस् लाइफको लागि, उसको हरेक चिजहरू आफ्नो इच्छाहरू। आजकलको जेनेरेसन अनुसारले यो गर त्यो गर, यो त पढ्नै पर्छ, यो विषयलाई लिनै पर्छ भनेर आजकल लेडी ढिपी गर्छ। म चाहिँ गर्दिनँ। मेरो छोरोले जे पढ्छ म एकदम फ्री छु, तर राम्रो होस् आफ्नो लाइफको लागि त्यो ठिक छ, बेनिफाइड छ भने त्यो म केही पनि भन्दिनँ, अरू केही छैन। अब अर्को चिजमा बेनिफाइड छैन भने चाहिँ त्यो चिजलाई त्यो चिज पनि लिनुपर्छ, नलिने चाहिँ होइन। अब जस्तै अरू चिज भनौँ न, अरू सबै कुरा त ब्लगमा भन्न सकिँदैन। ल शुभकामना छ मेरो छोरो। छोरो कहाँ छ? कुनामा गएर बसिरहेको छ। चक्लेट पनि दिएको छैन हौ बिहान बिहान।
मैले दिएको थिएँ।
खोइ कतिखेर दिइस् मलाई चक्लेट? ल अहिले दे मलाई।
झोलामा राखेको थिएँ।
सिर्जन हजुर फ्रेस हुनु। ल अब के छ भने अब म नास्ता गर्छु। पहिला यसको ह्याप्पी बर्थडेको पहिला चक्लेट खान्छु। पहिला सुरु केही खाएको छैन, एउटा कफी खान्छु, घाँटी दुखेर चाहिँ खानु मन लागेको छ, खाइने। ल ह्याप्पी बर्थडे टु you छोरा। एउटा चक्लेट दिएको हेरेर मलाई यसले यति मात्र हो, ड्याडीले दिने यति मात्र होइन, होइन छोडिदियो, यही हो सबैभन्दा ठुलो कुरो, सम्झ्यो त्यो। अब यो रीतिरिवाज भनौँ न, केही चिज दिने र विस लिने भन्छ नि ह्याप्पी बर्थडेको, त्यही हो। अनि तिमी मन्दिर जाऊ है, बासँग ढोकढाक गर, समय मिलेन केही छैन, बेलुकातिर इन्जोय गरौँला। कसरी इन्जोय गर्ने म गरिहाल्छु, सानोतिनो भयो भने के लु भन्छ होइन, ल्याएको छैन कि मैले, त्यही भएर। अब बाँकी रहेको यसलाई बेलुका सरप्राइज गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। अनि ल अब म चाहिँ नास्ताहरू थोरै खाएर जानु पऱ्यो। भयङ्कर ठुलो पानी परिरहेको छ, रेनकोट लाएर भए पनि ड्युटी त आफ्नो त्यो मेरो कर्तव्य हो, कर्तव्य नै हो, मैले पालन गर्नुपर्छ। उहाँहरूको स्यालेरी खाएपछि उहाँहरूको ड्युटी गर्नै पर्छ मैले, नत्र उहाँहरू फायर हुनुहुन्छ फेरि। ड्युटीमा त्यही त हो नि, सब मालिकहरू जो पनि फायर हुन्छ, तर केही छैन, आफ्नो इमान्दार देखाएपछि सब कहिले फायर हुँदैन, ढिलो चाँडो भए पनि, किनभने विश्वास हो नि त, त्यही भएर। ओके
ल अब यहाँबाट म छुट्टी भएर निस्केँ। एउटा सानो काम छ र त्यहाँ एउटा सानो भनौँ न साथीले बोलाइरहेछ, अनि बोलाएर त्यस पछाडि घरमा फुचेको त्यो बिहान भनिहालेँ नि, बिहान पानी परेर गोप्रो पुरै भिजेर अझ पनि ह्याङ भइरहेछ। गोप्रो आउनु हुने बित्तिकै खत्तम, झन्डै चेट भएको थियो गोप्रो, त्यही पनि अब चल्यो, त्यही खुसी लाग्यो। अब चाहिँ यो गोप्रो नछोपी भएको छैन, पानी यस्तो पऱ्यो कि यस्तो पऱ्यो, आमामामा भिडियो बनाउनै पाएन। ल जाउँ अब चाहिँ एकचोटि म त्यहाँ थाङकोट जाने काम छ, थाङकोट गएर चाहिँ फर्केर अनि घरतिर जान्छु। सायद म्याडमलाई लिन जान्छु होला, किनभने म्याडमको 6 बजे अथवा 7 बजे छुट्टी होला। अरू त केही छैन काम आज। आज त्यत्तिकै बस्या बसै छु अफिसभित्र। अब चाहिँ मैले अलिअलि बनाउँ कि भन्ने विचार छ, त्यही पनि म एकचोटि सरहरूलाई रिक्वेस्ट गर्छु। अब रिक्वेस्ट गर्ने मनै लाग्दैन, त्यो अनुहार सरहरूको अनुहार कहिलेकाहीँ मुड खराब भइरहेको हुन्छ, फेरि के भइरहेको हुन्छ, भ्याट्टो कुरा गर्दाखेरि फेरि बम भइदियो भने टेन्सन। ठिक छ, अब कुनै दिन अब रिटायरमेन्ट भएको बेला म बाहिर बाहिरको बनाउँछु। अब हुन त कतिपय त मोटो ब्लगिङ त बनिरहेको छ बाइकमा हिँड्दाखेरि पनि, तर एकै ठाउँको मात्र बनिरहेछ क्या। यसो ठाउँहरू एक्सप्लोरहरू गर्न पाए पो मजा आउँछ, नयाँ नयाँ चिज, नगएको ठाउँ, अन्त नगए पनि गए पनि जे भए पनि एउटा हुन्छ नि। अब मोटो ब्लगिङ गर्दै जाउँ, त्यो ठाउँमा पुगौँ, एकछिन गफ गरौँ, त्यसपछि अब फुच्चेको लागि एउटा केक लिउँ कि भन्ने विचार छ। पहिला म्याडमलाई फोन गर्छु, म्याडमले के भन्छ। ल जाउँ, let's go.
सबैभन्दा डेन्जर ठाउँ यो पनि हो एउटा रोड। यहाँ कतिखेर के हुन्छ भन्ने थाहा छैन। एकचोटि म त्यसै लडेको छु यो ठाउँमा हावादारीमा है, फेरि झुक्काइदिने के यहाँ आएर, किनभने यहाँ मन लागि बाटो काट्छ क्या यो बाटोमा चाहिँ, किनभने दायाँ बायाँ यो बजार चल्छ यसको होइन, त्यही भएर। ल ढुङ्गे अड्डा आएको त खुल्लम खुल्ला छ रोड, कलङ्कीमा त पुरै जाम। यस्तो खुल्ला भयो मजाले आफ्नो ठाउँमा गन्तव्यमा पुगिन्छ त। अहिले हो एकछिनपछि त पुरै जाम हुन्छ म फर्किने बेला, किनभने अब नाइट बस खुल्छ, नाइट बस सुरु भएको बेला पुरै जाम हुन्छ। आहा, यस्तो पो खुल्ला हुनुपर्छ त हाइवे रोडहरू भने त। अझ योभन्दा उतापट्टि पनि रोड हुनुपर्छ के, तब A1 हुन्छ यो रोड। तर के गर्नु, यता अब मौजदा दिनुपर्छ पुरा, एउटा के भन्छ भाउ बजारै दिनुपर्छ सरकारले। अब त्यहाँसम्म त अब सरकार गरिबै छन् हाम्रो देशको, जनता मात्रै धनी छ हो। भले बरु 3 करोड 4 करोडको गाडी किन्छ, हाम्रो नेताहरूले पनि हाम्रो ट्याक्सको पैसाले 4 5 7 8 करोडको गाडी पनि चढ्छ, तर ढुकुटीमा पैसा छैन। सबै ट्याक्सको पैसा हामीले स्वाहा बनाउँछ उनीहरूले। अहिले त झन् समिति खडा गरेर यो पैसै पैसा बगाइरहेछ। के गर्नु हामीले अब बोलेर यो न युट्युबमा बोलेर हामीलाई न उनीहरूलाई ठेस पुग्नु न भनिसकेको छ नि हाम्रो प्रधानमन्त्रीज्यूले, केही ठ्यास लाग्दैन हुन नि हो। अहिले संसदभित्र जति विरोध भइरहेछ, संसद चलिरहेको पनि छ है। यो अब के भन्ने, नौटङ्की, त्यहाँ जति विरोध गरे पनि नौटङ्की, त्यहाँ सञ्चालन गरे पनि नौटङ्की भयो। बोलेर नि फाइदै छैन हामीले। जाउँ आफ्नो काम र आफ्नो चुलो बाल्नु पाए आफूले बाल्नुपर्छ, बास त्यति हो। उनीहरूले आएर बाल्दैन। हामीले त रमिता र हाँस्ने बाटो मात्रै पाइरहेछौँ। अब 84 कुरोमा हामीले अब राम्रो मत दिउँ नयाँ नयाँ पार्टीहरूलाई, पुरानो पार्टीलाई मत दिएर कामै छैन। ल यो नाइकाबाट निस्की म साथीलाई भेटेर 6 5 6 10 भइसकेछ। अब जाउँ म्याडम भाटा, एक घन्टामा त पुग्नुपर्छ। अँध्यारो हुने हो कि उज्यालो हुने हो थाहा छैन। जाँदै गरौँ, बाटो हेर्दै जाउँ के अवस्था हुन्छ। सबैको ड्युटी अफ भएर घरतिर जाँदै गरे होला, टनाटन छ बाइकहरू रोडभरि। हेर न यिनीहरूले रोकेको, यस्तो तालले गाडी रोक्छ कि डरै लाग्छ हौ मलाई त। बिना साइड लाइटमा त्यसै रोकिरहेको हुन्छ। एक साइड यता जाम, एक साइड यता खुल्ला। अब पर्यो रेड लाइट जाम। कति 47 मिनट। ल यता कुना कुना च्यापेर जाउँ, त्यहाँसम्म त ठ्याक्कै पुगिन्छ। बाफ्रे आएको आइछ त। ल आएको आइछ त, उता टाइम भइसक्यो हुन लागिसक्यो।
हामी पनि के को कम, नत्र फेरि यहाँ जाममा परेपछि यति नराम्रोसँग जाममा परिन्छ कि ऊ तलसम्म पुगिन्छ यो कलङ्कीको जाम। अन्डरग्राउन्ड भन्नु मात्रै हो यहाँ त, कति ठाउँमा जाम पाउने हो अब हेर्दै जाउँ बाटोमा रमाइलो गर्दै। सब अफिस टाइम ड्युटी सकेर अब आफ्नो घरतिर हिँड्दैछ, म पनि एउटा त्यसमा पर्छु। यसरी छुट्टी हुनु पाए पो मजा आउँछ हो। अब गजब छ, एम्बुलेन्स छ, गलत त गलत हो नि, रोकेर पठाइदिनु पर्छ नि इन्सपेक्टर सर, गलत हो यो। पछाडि एम्बुलेन्स छ त्यहाँ, त्यो गाली गर्नुपर्ने कुरै छैन त्यसको काम। के भन्नु अब, त्यसै गाली गरिरहेको छ। मैले त यो भिडियोमा जस्तो छ त्यस्तै देखाइदिएँ होला। अब चाहिँ गतिविधि ट्राफिकको पनि यो एकदम गलत छ, म त भनिदिन्छु। बिहान त तगडै पऱ्यो नि गङ्गा पानी। ल जय श्री गणेशाय। मिठो बनाउँदो रहेछ है चिया त, चिया एकदम मिठो बनाउँदो रहेछ।
यता भन्दा त्यहाँ यता अगाडि भन्दा उता त्यो भाइ
मिठो पनि महँगो पनि रहेछ नि चिया।
कति लियो?
25 25 50, डुनरको 50 रुपियाँ, 100 रुपियाँ।
डुनटको 60 लियो होइन?
50 डुनर 60 होइन, त्यो 50 खाले डुनर हो।
त्यही भएर डुनट नमगाउनु भनेको
ल सिर्जनको आज बर्थडे केक, अब मेरो सरप्राइज भनेको थिएँ, अब सरप्राइज चाहिँ होइन, यो चाहिँ अब बहिनीले पठाएको रहेछ केक।
एलिसको सिर्जनको
मैले किन्ने भनेर सरप्राइज भने मैले केलाई मैले केक किन्छु के नकिन्ने भनेर बिहानै मैले भनेको थिएँ, मैले यसलाई भनेको पनि थिइनँ केक किनेर ल्याउँछु भनेर।
हट मेरो हटमा मेरो
सरप्राइज गयो पानीमा भएस पानी भयो, केही छैन। कहिलेकाहीँ यस्तै गरिदिन्छ सबले। एकल फोन गरे भए हुन्थ्यो यो केकको बारेमा, अब केही छैन, यस्तै गरिदिन्छ सब। अहिले मात्रै होइन, अघिल्लो वर्ष नि यस्तै गरिदिइरहेको थियो। अब यो मेरो दोष होइन, यो जसले मगाएको छ उसैको गल्ती हो। एकल फोन गरेर आयो, यसलाई सरप्राइज हुन्थ्यो, बरु म उठाएर ल्याइदिन्थेँ क्या, मलाई फोन गरे भए।
यहाँ टाँसेको छ गाडी
हामी त्यही बाटो परेको थियो, अरू केही छैन। ल जसै पनि केक ल्याउनु थियो ल्याइहाल्यो, भयो।
बनाउँछ हो।
न त यसलाई मैले केही पनि भनेको थिएन केकको बारेमा। ल अब चाहिँ ह्याप्पी बर्थडे केक मान्ने। अब उमेर बढ्यो, बुढो भयो है, बुढो भएको भन्दा थपडा 86 हिरो, मान्छे हिरो, पढाइमा जिरो।
हिरो।
ल ठिक छ, यसो जोक गरेँ छोराहरूसँग।
बस्नुहोस् न।
ल बाले टिका लगाइदिन्छु खै बा, ल यसको उ गरिदिनु त बा। ल
मेरो पनि बर्थडे भइरहेको आऊ न, म यहाँ बस्छु।
यता आइज त, यता आऊ, यता आऊ, यता आऊ, यता बस्ने।
अरे वाह, खै
Happy birthday Elis.
Happy birthday Alice.
Happy happy birthday Alice.
यसलाई घुमा तलतिर बिस्तारै घुमा, प्लेट मात्रै
पेटै झालै टेबलै नभए जस्तो गरिराख्नु भएको छ। टेबल राख्नु भएको भए हुन्थ्यो त अनि।
घुमा घुमा। के यसलाई पैसा दिनु नहुनु भयो? यसले त तपाईँलाई पो दिन्छ त, अब यसलाई हामीले दिने गिफ्ट। अब सरप्राइज त गइहाल्यो।
कहाँ ताने ल भने
ल ल ठिक छ, ल
ल पैसा त मैले राख्न दिएको थिएँ।
ल टिका लगाइदिनु यसलाई।
पैसा बा, पैसा
कसले देऊ न पैसा, कसले ल्यायो यो पैसा?
के को लागि पैसा?
तल आन्टीले
कति कति आयो पैसा?
ल ल ल जसले दिए पनि हुँदैन।
कति दिने
भयो भयो, अहिले त्यहाँ बाले नि सबै त्यो बाको एकै ठाउँमा गर्नु न,
बा राख्नु दिनु, त्यो सबै राख्नु र क्या।
एकै ठाउँमा राख्नु न त्यो पैसाहरू।
ल
जसले दिए पनि अब एकै ठाउँमा राख्नु।
मालिक भएर फेरि
यो पैसा दिने काम चाहिँ राम्रो होइन, यो आशीर्वाद हो सबैभन्दा ठुलो कुरो हो। किन भन्नु न, बच्चाहरूलाई यसलाई मन राख्दा मात्र। अब अघिल्लो वर्ष अबदेखि केक बन्द है।
किन के हो त्यो केकै नकाटिकन बन्द,
केक भनेको अब मेरो यो यसलाई मात्र। अब यसको पालि केक आउने,
केकै नकाटिकन बन्टिका लगाइदिने हो र।
पहिला टिका लगाउँछ अनि त्यस पछाडि उ त्यो बाल्ने अनि ह्याप्पी बर्थडे मनाउने।
मेरो अर्को मेरो अर्को के यही वाला, यो होइन, अर्को वाला आइसक्रिम।
ल टिका लगाइदिनु पहिला।
पानी पर्यो हो, शीतल हुने।
मेरो कपाल
मेरो माथि के भइरहेछ किचनमा गएर यसो हेर्दै हुन्थ्यो।
अहिले त्यो कपाल अलि उ गर्न
कपाल
मिला भनेको के
लाइटर खै भए त्यो। म त के भन्छु भने एउटा सल्लाह दिनु मन लागिरहेछ। यो धेरै चिजमा धेरैले अब भन्दाखेरि वैज्ञानिकले पनि यसलाई रिजेक्ट गरेको छ। म त यो मेरोबाट चाहिँ यो बिन्ती गर्छु कि यो युज चाहिँ ह्याप्पी बर्थडेमा कहिले नगर्नु। यसभित्र बारुदको कणहरू हुन्छ, सबैभन्दा खतरनाक हुन्छ। अरू त मलाई थाहा छैन। यसले साइड इफेक्ट चाहिँ 100% साइड इफेक्ट छ। केकको माथि बसेर नगर्नु, केकको भन्दा बरु अलिकति दूरी लगाएर गर्नु, नभए कमसेकम युजै नगरिदिनु होला। यो भनेको फोकटको हामीले युज गर्नु मात्रै, खानेकुरा सबै तहस नहस बनाइदिन्छ। सकेसम्म केकमाथि बसेर नगर्नु, अलिक दूरी बनाएर बनाऊ।
त्यहाँ उ गर्नु न।
एउटा त्यही सल्लाह मात्रै दिन लाग्यो। ह्याप्पी बर्थडे भने सबैकै मनाउनुपर्छ, मेरो पनि मनाउनुपर्छ, गङ्गाको पनि मनाउनुपर्छ, सबैको बनाउनुपर्छ। तर यो होइन कि यो बारुद चिज चाहिँ युज नगरौँ। ल अरू त केही होइन। अब यसमा पनि छ, हल्का हल्का हुन्छ माथि। ल
पोल्छ कि कस्तो पोल्छ,
कहिले
कस्तो पोल्छ, कालो भएछ।
खै हाम्रो त पोल्दैन, तेरो मात्र पोल्छ।
सजिलो भएर बस न छोरो, कान्छो बाहिर बसेर
ल ल ह्याप्पी बर्थडे टु you. ल ल ताली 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 ताली। मेरो त क्यामेरा हात छ, ताली ताली बजाइदेऊ सानो। ल ल ल दुईवटा दाजुभाइको हातले उ गर। ल केक काट। ल happy birthday to you, happy birthday to Alice, happy birthday to you. ल
उयो भुइँमा राख्यो।
ल ल समात, उचाल उचाल उचाल।
पहिला बालाले खाने दिएछ।
अगाडिको अलिकति चाहिँ मिस्टेक भएछ, भिडियो चेक गरेको सिर्जनको नाम ल्याएको छु, खास एलिसको हो। हुन त एलिस पनि लिइरहेको छु पछि लास्टमा मैले केही छैन। ल ल बाला खान्दे। ए होइन बाला बाला यो भेज होइन यो। खै ल खै भाइले, ओहो मेरो काम छ। ल एक लाइक त बन्छ, ए बन्छ, ए झन्डै क्यामेरा खसेको। ल मेरो किचनमा के भएको छ, किचन हेर्नु जानु पऱ्यो।
टिका लगाइदिनु न बाबु, टिका लगाएर जानु।
चिकन पकाएको थिएँ। ल खानपिन खायो आरामले। आज फुचेको नि अब ह्याप्पी बर्थडे मनाइदिएँ, सक्यो। ल अब यो भिडियोलाई एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। ल पक्कै सब्सक्राइब पनि गरिदिनु होला, माया पनि गरिदिनु। म पनि हजुरहरूलाई सधैँभरि माया गरेको छु। ल अब म यो भिडियोलाई एडिट गर्छु, एडिटिङ गरेर सकाएर भोलि अपलोड गर्नको लागि रेडी बनाउँछु। आज सायद फुच्चेको अगाडि नै अब थम्बनेल राखिदिनु पर्ला केक काटेको। Okay, good night, bye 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 bye.